के को यो म्युजिक इभेन्ट छ आज क्रिस्टल प्यालेसमा हैन, 3 दिनको इभेन्ट हो रे। उनीहरू म थाके बा हो, त्यो लाइन बिस्तारै क्या पर्सि।
म थाकेँ बा।
अनि नयाँ क्याप, यो नयाँ अहिले त पुरै नयाँ नयाँ देखिरह होला। अहिलेको फेस हेरौँ। अनि म बेलुका 10:30 यिनीहरूलाई फेरि एकचोटि इन्टरभ्यू लिन बाध्य हुनेछु। आज त बियर खाना पडेगा भन्छ।
को
स्टुडेन्टहरूले यो स्टुडेन्ट लाइफ हुँदासम्म गर्ने कुराहरू भनेको यिनीहरू नै हो। दाम सुरु भइसक्यो। म पानी ल्याउन आएको छु यहाँ। हाम्रो इभेन्ट के अरे ट्रक त्यहाँ छ, 1 बजे पुगेर सुतेर फेरि 6 बजे आउने हो कि गाह्रो। भनेपछि आजको प्रफिट लगभग कति 7,000 पाउन्डको आसपास हुन्छ होला। यहाँ त्यस्तो हुँदैन, यहाँ एकदम वाल्कर अनि यस्तो फर्कर सन यस्तै यस्तै हुन्छ। हेलो नमस्ते अनि स्वागत छ हजुर मेरो अर्को नयाँ ब्लगमा। सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै, म होइन हामीहरू पनि सन्चै छौँ साथीहरू। के छ खबर? अनि लाग्यो झोला बोकेर, ए केस बोकेर, एकदम यो साइन्स युज गरेर पुरै हाम्रो अब कहाँ जाँदैछौँ भनेर त हाम्रो आज ड्रेसले ट्याक्क एउटा त्यहाँ छ, हुडीहरू यताउता।
यसमा यहाँ देखिहाल्यो, यहाँ देखि
योपालि चाहिँ लगानी छ साउको, किनभने लास्ट टाइम हामीले धेरै ओ बाबु ओ बाबु दामी बनाएको छ योपालि क्याप हुडीहरू।
नानी हेर न। ओ बाबु, ओ बाबु, ओ बाबु, यता
तर आज गर्मी छ, हुडी लाइन्छ लगाइँदैन, तर ठिक्कको भयो भने चाहिँ हुडी म पनि लगाइदिन्छु।
लगाइहाल्नुपर्छ।
मलाई बालो फोहोर गर्नै छ, त्यसको हुडी फोहोर गरौँ। फेरि यो भिडियो हेर्नु त हेर्दैन,
बुझ्दैन होला,
बुझ्दैन, हाँसेर के हाँसेर।
नाइस हुडी भन्ने।
अनि त्यही हो, अब हामी 4 जना जाँदैछौँ हाम्रो घरबाट। अब लगभग ओ बाबु हाम्रै घरको हो के, त्यस्तो वाला भइसक्यो।
अस्ति भन्दै थियो त गान्धीले, नेपाली उडा
अब गान्धीले भन्दै थियो
राजीनामा दिन्छु भन्दै नेपाली।
आज त गान्धी छैन।
दिदीलाई लैजा लैजा भन्दै थियो।
आज अब हामी नयाँ इभेन्टमा जाँदैछौँ। आज चाहिँ इभेन्ट के को यो म्युजिक इभेन्ट छ आज क्रिस्टल प्यालेसमा होइन, 3 दिनको इभेन्ट हो अरे। अनि 12 बजेदेखि बेलुकाको 10:30 बजीसम्म हो भन्दै थियो सर्भिङ टाइम। तर हामी अहिले 7 बजीतिर जाँदैछौँ, साउको घर जाने हो। अनि
सुपरभाइजरले कालो चिया खान्छ भन्दै, सुपरभाइजर सुपरभाइजर ओए
यहाँ उहाँहरू
भनिरहनु न,
सुपरभाइजर यहाँ आऊ न,
पनि आज
भनिरहनु।
सुपरभाइजर ओए एकछिन,
हेर्दाखेरि यो चाहिँ साउ करने चाहिँ ऊ जस्तो छ गर्छ।
सुपरभाइजर हो नि त यो।
किन
अब हामी 4 जना जाँदैछौँ। आज चाहिँ तहल्कै हुन्छ, अब हाँसो मजाक। अब करनेको कति गाली खाने यिनीहरूले, म त्यो काउन्ट गर्छु होला बेलुका। अनि बेलुका फर्किँदा यिनीहरूको एक्सपिरियन्स, अहिलेको फेस हेरौँ। अनि म बेलुका 10:30 यिनीहरूलाई फेरि एकचोटि इन्टरभ्यू लिन बाध्य हुनेछु। साथीहरू युरोकप पनि चल्दैछ अनि विभिन्न गेमहरू क्रिकेट, फुटबल, बास्केटबल यताउताको स्कोरहरू हेरेर प्रेडिक्ट गरेर पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। सो तल कमेन्ट पिनमा चाहिँ एउटा लिङ्क छ, गएर रजिस्टर गर्नुहोला। मेरो प्रोमो कोड चाउरे युज गर्नुभयो भने विभिन्न गिफ्ट ह्याम्पर्सहरू पाउन सक्नुहुन्छ। राम्ररी प्रेडिक्ट गर्नुहोस्, पैसा कमाउनुहोस्। केटाहरू चाहिँ सब आज काम गर्नै पर्छ। आज म्युजिक इभेन्ट छ, अब कतिको बिजी हुन्छ केही थाहा छैन, अब त्यहीँ गएपछि थाहा हुन्छ। अनि यिनीहरूलाई के के रोल मिल्छ।
ये
हाइदे
देख्यो
फटको हो देखिरहेछ ल है त हो। अनि कार्टुन हाम्रो साउले हिजो कलेक्ट गर्न पठाएको थियो, त्यही भएर आज चाहिँ त्यसको घरसम्म यो यसो लगिदिउँ भनेर। अनि लन्डनमा गाह्रो छ, गाह्रो त छैन, त्यही पनि कहिलेकाहीँ मर्निङ वाक यस्तो यस्तोहरू।
त्यही छ लन्डनमा गाह्रो छैन, ए
यिनीहरू अब आज सबै नयाँ छ लगभग। अस्ति दाइ एक दिन जानुभयो, नभए म र करण अनि सबै नयाँ हो। अब सिकाउनुपर्छ। गान्धीहरू अर्को साइडमा छ, दुईवटा आज इभेन्ट छ।
त्यो ड्राइभर पनि गान्धीसँग गयो होला, त्यो ड्राइभर गान्धीसँग गयो होला।
ड्राइभ खै कुन चाहिँ कहाँ गयो?
फास्ट लर्नर पनि हो भन्नु न, साइडमा क्या फास्ट लर्नर हो यिनीहरू।
फास्ट यिनीहरू फास्ट लर्नर हो, म डिस्क्रिप्सनमा पनि राखिदिन्छु। They are fast learner.
कतिमा जब हो अरे तिम्रो?
हजुर
केटाहरूले जब त गरेको गरे के गरेको गरे।
5-6 वटा होइन?
आज यो पनि हेरिहाल न, अति भयो। कहिलेकाहीँ
कस्तो रहेछ एक्सपिरियन्स लिउँ न।
एक्सपिरियन्स।
म्युजिक इभेन्ट हो आज होइन, अलिकति ये दिनुपर्छ भनेर।
ए
अब यहाँदेखि नर्थहोल्ट जान्छ हामी। ऊ यहाँ साउको घर, अब त्यही नर्थहोल्ट पहिल्यै ठ्याक्कै स्टेसनको पछाडि छ। त्यसले 6:45 भनेको थियो, हामी त्यसको किन सुन्ने भनेर 7 बजी हिँड्दैछौँ। अब त्यसले 7 बजे हिँडिसक्ने भनेको थियो, हामी चाहिँ घरबाट हिँड्यौँ। अब त्यहाँ गएर लगभग 7:15-7:30तिर हामी हिँड्छौँ होला, जहाँसम्म लाग्छ। अनि उता इस्ट साइडतिर क्रिस्टल प्यालेस चाहिँ अलिक टाढै छ, त्यही हो। हामी धन्न उसको गाडीमा जाने भयो क्या, सबभन्दा फाइदाको कुरा हाम्रो 10 पाउन्ड यहीँ बच्यो।
क्लब पनि होइन ल, क्लब पनि होइन, ल त
हो,
ठुलो के
हाल्नुपर्छ क्या
फुटबल क्लब भोलि छ, खै भोलि जाम जाम हिँड्ने।
छ क्रिस्टल प्यालेसको? त्यो होइन, त्यो क्रिस्टल प्यालेस चाहिँ दामी ठाउँ अरे के, के के भइरहेको छ भन्थ्यो।
भनिरहेको छ, सबैले भनिरहेको थियो, सबैले भनिरहेको छ।
सबैले भनेको भनिसके, त्यहीबाट हामीले पिक गरे हो त्यहाँ काम। साउले धेरै अप्सन दियो, हामीले क्रिस्टल प्यालेस छान्यौँ हो।
अलिकति अब त्यहीँ मात्रै गइएको छैन नि त होइन।
तर म नि गएको छैन, त्यही भएर नि राम्रो छ अरे। अनि मेन भनेको राम्रो राम्रो ब्यान्ड हो, अब ब्यान्ड हामीलाई थाहा छैन, हामीलाई उही नेपालको सुशान्त केसी, सजन राज वैद्य, नेपथ्य। यहाँ त्यस्तो हुँदैन, यहाँ वाल्कर अनि यस्तो फर्कसन यस्तै यस्तै हुन्छ तिनीहरूको चाहिँ छ आज।
अल्बाट्रोस
अब को को छ मलाई थाहा छैन, गएर गीत पनि कतै सुनेको पर्छ पर्दैन, तर राम्रो कन्सर्ट हो अरे। अनि धेरै स्टलहरू पनि छैन, 8-10वटा छ भन्थ्यो, अब बिजी हुनसक्छ।
एकैछिन पुग्ने रहेछ यहाँ त।
यही हो अब नर्थ होल्ड आइ त हाल्यो हिँड्दा हिँड्दै कुरा गर्दा गर्दै सबले दुईजनाले हामीले झोला बोकेका, बेलुका जाडो हुन्छ भनेर ज्याकेट नि ल्याएर आएको छु मैले त, किनभने आज 10:30 भन्छ 11:30।
तर सायद गर्मी नै हुन्छ होला यहाँ, गर्मी नै हुन्छ होला।
दिउँसो त गर्मी हुन्छ, दिउँसो गर्मी हुन्छ, मेन राति फर्किँदा ढिलो हुन्छ नि त, 10-11। तर साउको गाडीमा आउने भन्ने हल्ला छ, त्यही पनि चिसो त छ। अहिले जाँदा पनि साउको गाडी, साउको नयाँ गाडी हो फेरि, निसानको नयाँ किनेको छ, हिजो चढेर आएको थिएँ मैले उता ओ बाबुबाट। अब आज पनि त्यहीमा जाने भने चाहिँ हाम्रो भाडा बचायो कि मेन भनेको, नभए लन्डन वरिपरि भयो भने त अर्को भ्लगर जन्मिसक्यो। आयो
जाने बेला र आउने बेला
ए this is gone, this is होइन भाउजूलाई अपडेट हो, I'm gone, त्यो दिनै पर्ने हुन्छ, नभए
यस्तो हुन्छ, यस्तो ए
दिएर आइसक्यो होइन, घरमै दिएर
मैले त पर्दैन,
पर्दैन, यस्तो कुराहरू छैन।
नगर्नु त।
आया ठिकै छ।
त्यो गलत हुँदैन होइन। हामीले पैसा कमाउनुपर्छ यहाँ आएर।
ल अब हेरौँ आजको दिन यिनीहरूसँग कस्ता हुन्छ।
पढ्नु पनि
केटाहरूले त यो कामसाम नि गर्न पर्यो, अरू हामीले के ल्याउनु पर्ने थियो कि याद त गर, नभए फेरि
मार्छ तपाईँले एप्रोन हाल्नु नि त।
गाडी छ त साउको सुन्ने त हो।
एप्रोन हालिसके।
हाम्रो गाडी ल्याएन नि, साउको गाडी यहीँ छु यहाँ क्याब अघि
ओए क्याप हालिनँ नि मैले, ए लट्स अफ क्याप या, म त पुरानो क्यापमै जिरहेको के।
त्यो पुरानो कि त राम्रो थिएन।
योपालि लगानी लागेको छ, अब अलिअलि अब क्याम्पिङ साइटहरू सुरु भयो भने पनि टक्क क्याम्प स्याम्पमा नि अलिकति पैसा थप्यो भने त अलिकति होइन, बेड सेड यताउता भयो भने त मजा आइहाल्छ। अब हेरौँ योपालि के गर्छ। अहिले मेको इभेन्ट भयो, मे पछि एक हप्ता ग्याप छ, त्यसपछि लगातार छ भन्थ्यो। पहिला यो गरौँ,
तर क्याब चाहिँ राम्रै ल्याएछ हौ अर्कोमा।
लगातार भन्नाले त हप्तामा 7 दिन।
राम्रो सातै दिन होइन, 3 दिन 4 दिन, नत्र म हानिदिइहाल्थ्यो।
त्यही भनेको 7 दिन क्या छुट्टै नगरौँ क्या।
मौसम त हिजो लास्टै हप्पवाला गर्मी थियो, अब आज त्यस्तो चाहिँ नहोस्, किनभने हामीले त्यहाँ त्यो तावाको वरिपरि त्यस्तो त्यो डेक्चीको वरिपरि बस्नुपर्छ, अलिकति गर्मी भयो भने बिजोग हुन्छ।
यही हामी मात्रै बोक्ने हो, यो हामी मात्रै हो बोक्ने।
ए ओहो ओए ल
ललक्क छ त्यो उता तिमी हाती जस्तो भयो।
ए चेन्ज छोडेर आएँ म त हो। ल हामी आफ्नो यिनीहरू अब लोवर ऊ भइहाल्यो, हामी चाहिँ म्यानेजरवाला कुरा गरौँ न।
ल है त
यस्तो गरौँ, त्यो कति 250 पाउन्डको चाहिँ त्यो स्यालेडहरू किनिदिइराखौँ, किनभने मान्छेहरू आउन सक्छ।
त्यो ए
अनि लगभग हामीलाई कति 80 किलो चिकन जति चाहिन्छ, मान्छे धेरै आउन सक्छ होइन। त्यसको लागि पैसा आज चाहिँ तिमी पे गरिदिऊ, मेरो चाहिँ कार्ड भइरहेछ, तिनटै कार्ड घर बिर्सेछु कि, चौथोमा चाहिँ छ, तर फेरि ए होइन केही हुँदैन, भोलिको दिन म गर्छु नि, आज बेलुका आइहाल्छु नि म होइन।
अनि भइहाल्छ नि। ल ठिकै छ त। म चाहिँ फेरि धेरै छैन क्या, 2-3 क्विड हो, 2-3 क्विड के हुन्छ, भइहाल्छ नि त्यो त, दाजुभाइ मिलिहाल्छ नि
यसरी बोक्नु पर्ने
भनेपछि आजको प्रफिट लगभग कति 7,000 पाउन्डको आसपास हुन्छ होला, 35-35।
लगभग लगभग।
यिनीहरूलाई अलिअलि त दिनै पऱ्यो, ज्याला ज्याला।
त्यही भनेको ज्यादा
ए फेरि फोन आयो, कसको फोन आयो? करणीले मार्छ।
कस्तो गर्छ भन्ने हो केटाहरूले, अब कस्तो गर्छ र कति।
ओए त्यसले फोन गरिसक्यो,
यो नसक्ने।
त्यसलाई म फोटो पठाउँछु।
A few moments later.
Cheers, man.
The gate should be open there because
I need these for the guys.
Yeah, so go and unload first.
Yeah.
As you're coming out,
यहाँबाट भित्र छिरेर अनि आउनु पर्ला।
No problem, mate. Cheers.
म चाहिँ भोइस ओभर गर्दैछु यति बेला नबोल्या भएर। अब यो म अलिअलि देखाउँछु, त्यो टेन्टभित्र चाहिँ ऊ छ, स्टेज रहेछ, अनि हाम्रो ट्रक चाहिँ अलि अगाडि छ भनौँ न। अब यो पार्किङ गरेर म र साउ चाहिँ जाँदैछौँ, गाडी राखेँ। अब यहाँबाट यो क्रिस्टल प्यालेस एरिया देखाउँदै थिएँ। अब यहाँबाट सुई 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 हिँड्दै आफ्नो जुत्ता देखाउँदै जस रमाइलो भएको थियो। अहिले चाहिँ म यता एडिट गर्ने बेलामा उ गर्दैछु। ल हाम्रो ट्रक चाहिँ यहाँ छ, म बोलिरहेको छु। सामानहरू धेरै ट्रेडर्स छैन, यो थोरै छ, 3-4 जना मात्रै रहेछ यतापट्टि अनि उतापट्टि छ। मान्छे खायो भने हाम्रैमा खाने होला। अब फ्राइड चिकन, बर्गर र ओबाबु छ कि, जस भिड हुनसक्छ। मौसम नि घाम लाग्ला जस्तो लाग्थ्यो तर नरहेछ, त्यही भएर यसो भिडियो बनाइदिइहालेको। साउसँग गएको थिएँ तल।
ल कामदाम सुरु भइसक्यो। म पानी ल्याउन आएको छु यहाँ, हाम्रो इभेन्ट के अरे ट्रक त्यहाँ छ। अब यहाँबाट लिएर अनि सबै सेटअप केटाहरू यताउता कोही कटिङ कोही के गर्दैछ, म चाहिँ पानी खोज्दै थिएँ, पानी ल्याएर अनि उमाल्ने तताउने यताउता गर्नुपर्छ। यहाँभित्र पालमा छ इभेन्ट, अब जान पाइन्छ पाइँदैन। स्टेज अघि अलिकति स्क्रिन देखाएको थियो, पुरै बवाल ठुलो स्टेज छ अनि पुरै सेफ्टीका साथ पानी सानी पऱ्यो भने नि क्यान्सल नहुने हिसाबको बनाएको रहेछ। नभए यस्तो इभेन्ट यस्तो समरमा त होइन खुल्लामा मजाले बनाउँथ्यो होला। अलिकति लाइटिङहरू पनि ओए झऱ्यो मुला हल्का गफ। ल है त, अब जान्छु यताउता सेटअप गर्नु छ, त्यसपछि अनि गर्न थाल्छु। त्यो एक दिन अगाडि आएर गान्धीहरूले सेटअप गराएर रहेछ, त्यही भएर फाइदै भयो। सबै लगभग ठाउँ ठाउँमै छ, मजाले गर्न मात्रै बाँकी छ। लास्ट दिन चाहिँ अब प्याकिङ गर्दा झ्याउ हुन्छ, नभए अब यो दुई दिन चाहिँ ठिकै ठिकै हुन्छ। मान्छे कति आउँछ भन्ने कुरा हो, ठिकै ठिकै आउला। शुक्रबार हो, आज चाहिँ नआउला, भोलि पर्सि हो। अनि नयाँ क्याप, यो नयाँ अहिले त पुरै नयाँ नयाँ देखिरह होला, यो नयाँ छ, यो नयाँ छ। हुडी पनि आएको छ, हुडी चाहिँ अहिले गर्मी भएर नलाएको, बेलुकातिर भयो भने लाउँछु होला मैले। Let's see. ल साथीहरू भित्र पाक्दैछ, टाइम भइसक्यो। साउले रिल्स बना भने म चाहिँ आफ्नो भ्लगको पार्टहरू बनाउँदैछु। यहाँ पुरै त्यहाँ क्षितिज को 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 छ दिँदैछ, त्यसले पैसा तिरेको खिचिरह होला सोचिरह होला, मैले मेरो भ्लगलाई बनाउँदैछु, मतलब भएन। ल साथीहरू रातिको लगभग 9 बज्न लागिसक्यो, नदिएम कति राउन्ड आयो आयो मासला भिडियो बनाउन पाएन। अघि रिल्स सिल्स त खुसीले बनाएँ, त्यसपछि खै एकचोटि पनि पालो पाइनँ, खुट्टा तल तल भइसक्यो, तल मोजा ऊ भएर भिजेर। तर केही छैन, हामी स्ट्रङ छौँ। यहाँ पछाडिवालाहरू लागि परेका छन्, अझै एक राउन्ड रस आउँछ भनेर पुरै, किनभने भित्र गानाहरू गाइरहेछन्, लास्ट सो हो रे। अब यसपछि एक राउन्ड सर आउँछन् उनीहरू, कोही खानेले खान्छन् होला। अहिले त सबै भित्र नाचगान भइरहेछ, अनि पछाडिकाहरू लागि परेका छन्। अगाडि साउ म क्षितिज क्षितिज रोल हान्दा हान्दा पछि पछि त होइन त्यो नानमा ढ्याङ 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 हानेको छ क्या त्यो उसले थिच्नेमा बिस्तारै नै होइन क्या त्यो।
भास्कर तिमीलाई बोलाउँदैछ भन्दै थियो मैले त्यत्तिकै।
आज त बियर खाना पडेगा भन्छ भास्कर, के अरे हो क्षितिज।
को
अब रमाइलै छ जे होस्, बाहिरको माहौल अब के भन्नु, यस्तो छ। भित्र के गर्दैछ भित्र, यहाँभित्र पुरै नाचिरहेछन्, लाइटिङ साइटिङ सुरु भइसक्यो। अब हमारा ये लाइट नहीं खोलना है,
देख ही रहा होगा अभी तो मैंने।
हाँ अभी देखते हैं ना। हाँ कस्तो how was your first day?
कस्तो
गीत बज्दैछ साथीहरू, बाहिर पुरै झिलिमिली छ, हाम्रो जिन्दगीमा पनि झिलिमिली छ, उसको जिन्दगीमा त एक्सक्युज मी म्यान हाया उनीहरू म थाके बा हो, त्यो लाइन बिस्तारै क्या।
म थाकेँ बा।
How was your first day, man? Excuse me. It was too quiet.
It was too quiet and it was too easy now.
No. And would you prefer this job to everyone?
Just
Sir? Yeah, just come.
maybe yes.
Yeah.
Yeah, maybe yes, maybe no.
Yeah. How is your future plan? Like you have to be on the top of Obabu. So you have to be a manager like Gandhi.
Yeah.
I am hoping for the day.
But this, they indirectly told me that
Yeah. You are the...
after watching me for like 2-3 days, they're gonna make me supervisor of this company.
Okay. Okay. Yeah. Yeah. I heard that.
Yeah. So
So yeah, that's all. He is very excited for this job. And look at him. Wow. Just how grounded he is after this much tarif. Same to the Bhaskar, yeah. He's too happy.
त्यसलाई।
आया, यिनीहरूलाई कसरी मैले एक वर्ष काटेको त यिनीहरूलाई कसरी अब फिल भइरह होला। चौरे दाइ कसरी बाँच्नुभयो? त्यस्तो होइन, he is very good.
अनि जुत्ता राम्रो भएको भए, जुत्ता नभए म त न त
जुत्ता भएको, जुत्ता यस्तो दामी जुत्ता छ। नान आयो नान, यहाँ झोक्राइसक्यो।
लाग्यो यसलाई
He need beer.
Beer छोरी खानु कहीँबाट
कहाँ गयो त्यो?
कहाँ गइगयो? ऊ त्यहाँ दारू खान होइन, त्यो होइन रहेछ।
दारू खानु हो, म त गइरहेको
भित्र कन्सर्टमा जानुपर्छ कि के हो? ल साथीहरू रातिको लगभग 11 बज्न लागिसक्यो।
यहाँ साइड यता छ। म फेरि पानी ल्याउन आउँछु कि भोलिको लागि, अहिले सेटअप गर्नलाई त्यो बेनमेरीहरूमा पानी हालेर राखौँ, भोलि बिहान आएर सेटसुट काम सुरु गर्नलाई। यहाँ पानी ल्याउन रातिको 11 बजी ल्याएर आइरहेको छु जर्किनमा। पुरै गाउँमा पानी भरेर राति के अरे पालो पाउँछ भनेर पानी भरेर जान्थ्यो हामी, त्यही भएर ठ्याक्कै त्यस्तैवाला माहौल छ। अनि भ्यानिटी भ्यानहरू यताउता के के छ। अब यो लिएर जाने हो। अनि अब अलिअलि गरेर क्लोजिङ गर्नुपर्छ। 11:30 सम्ममा हुन्छ होला सायद। अब आधी घन्टामा चाहिँ निस्किन्छौँ कि फेरि भोलि बिहान आउनु छ कि। अहिले 1 घन्टा घर जानै लाग्छ, 1 बजे पुगेर सुतेर फेरि 6 बजे आउने हो कि गाह्रो। ल साथीहरू, रातिको लगभग कति भयो, 12:30 भयो। 12:30मा म भर्खर घर पुगेँ, त्यहाँबाट अलिकति यता निस्केको छु, तर भर्खर केटाहरूभित्र गएँ। यही उसमा छु म, प्यान्ट र उसमा म चाहिँ एकछिन यहाँ साउथहरूसम्म निस्केको छु। अनि त्यही भएर अब एकछिन निस्केर अनि त्यहाँ गएर ट्याक्क गएर सुतिहाल्नुपर्छ। खुट्टा यस्तो रिलिफ फिल भयो यार, दिनभरि जुत्ता लगाएको यस्तो आनन्द भइरहेछ। यो हात यहाँ कहाँ काटेछ पुरै यस्तो भएको छ। हिजो थिएन, आज त्यो पन्जा लाउँदा लाउँदा उस्से टाइपको भयो क्या त्यो गर्मीले, अनि त्यही भएर त्यो पाकेको हो, नभए हिजो सानो कट थियो। अब let's see, आजको दिन नि रमाइलो भयो केटाहरूलाई। फर्स्ट डे अब कस्तो लाग्यो थाहा भएन, अलिक थकितै थिएँ। भोलि झन् बिजी हो, आज शुक्रबार भनेपछि भोलि शनिबार अलि बिजी नै हुन्छ। अब let's see कस्तो हुन्छ। उसले डबलको एस्टिमेट गरेको छ, आज लगभग 4-5 हजार त कमायो, 5को वरिपरि कमायो। भनेपछि भोलि यसको टार्गेट 8-10 हजार छ कि, किनभने भोलि आजभन्दा बढी आउलान्। अब के भएको, अब क्लाइमेट कस्तो छ, राम्रो यत्तिकै सनीवाला अलि ठिक्कको क्लाइमेट भयो भने त मान्छे आउँछ, त्यस्तै अलि स्यामस्याम सुमसुम पऱ्यो भने गाह्रो हुनसक्छ। तर फेरि टिकट काटिसकेको हुन्छ, आउँछ होला मान्छे। अब let's see, त्यही हो, अब भोलि गइन्छ होला, let's see. अब एकजना अझै थप्ने भनेको छ हाम्रो घरबाट, सब हाम्रै घरबाट छ क्या स्टाफहरू। अब थपेर त्यहाँ गएपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर। एकजना बढी चाहिएर जस्तो छ भोलि। केटाहरूले ठिकै गरेर राख्नु काम। अब म अगाडि सर्भिङमै छु, रमाइलै छ, चलिरहेछ, हाँसो मजाक थकान सबै। अब त्यही हो, आजलाई भिडियो यहीँ सकाउँछु साथीहरू। अब यस्तै भिडियोहरू आइरहेको छ, साइटहरू यस्तै हो, म देखाउँछु। स्टुडेन्टहरूले के भन्छ, स्टुडेन्टहरूले यो स्टुडेन्ट लाइफ हुँदासम्म गर्ने कुराहरू भनेको यिनीहरू नै हो। घुमिफिरी काहीँ एनआईमा गर्छन्, काहीँ यसरी गर्छन्, काहीँ के गर्छन्, अनेक गर्छन्। 5 रुपियाँ, 7 रुपियाँ, 10 रुपियाँ, 8 रुपियाँ, अब हेरी हेरी हुन्छ ठाउँ अनुसार, साउ अनुसार। सो त्यही हो, तपाईँहरू पनि यही माइन्डसेट बनाएर आउनुहोस्। हामी बनाएर यत्तिकै रमाएर हिँडिरहेको छौँ, केटाहरूलाई नि हामीले रमाउनै सिकाइरहेको छौँ यही माहौलमा। सो आजलाई भिडियो यहीँ सकौँ, भोलि माया गर्दै गर्नु होला, आउँछ भिडियो। अनि म पनि थकित छु, अब एकछिनमा गएर 1 बजेतिर सुत्यो भने 2 3 4 5 6 5 घन्टा जति सुत्न पाइन्छ। Let's see. So आजलाई यति नै, टेक केयर,